नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन बैद्य किरणले वर्तमान सरकारले जनताको जनजीविका सवाललाई सम्बोधन गर्न नसक्ने भन्दै सबै कम्युनिस्ट पार्टीहरू मिलेर सङ्घर्ष गर्नुपर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले काठमाडौँमा गरेको चियापान कार्यक्रममा बोल्दै अध्यक्ष वैद्यले सरकार विरुद्ध कार्यगत एकता गरेर भए पनि सङ्घर्ष गर्नुपर्ने बताउनु भएको हो। वर्तमान सरकारको 8 महिनाको कार्यप्रगतिले जनताका समस्यामा उदासीन बनेको भन्दै अध्यक्ष वैद्यले सबै क्रान्तिकारी एक ठाउँमा आउन आह्वान गर्नुभयो। सरकारमा गएका नेताहरू सत्ताको मातमा हिजोका श्री 5 जस्ता देखिन थालेकोले जनताको जनजीविकाको सवाल आन्दोलन मार्फत उठाउन सबै एक ठाउँमा आउनुपर्ने बताउनुभयो।
साथीहरू सत्तामा पुग्नु भएको छ, यहाँ कुरा पनि उठ्यो भनेर भन्नुहोस्, उहाँहरूले कसैलाई देख्नुहुन्न, हामीभन्दा बाहेकको केही पनि देख्नुहुन्न। हामीले पञ्चायत पनि देख्यौँ, राणाकाल पनि देख्यौँ भन्नु अथवा सुन्यौँ भन्दाखेरि एक सत्ता कुर्सीमा बसेका सबै भिजेका C3 पनि होइन, C5 भन्नुहोस् होइन, त्यो चिज छ। उहाँहरूलाई थाहा छैन के हुन्छ भन्ने खालको कुराहरू हो। यो दम्म चल्ने अवस्था छैन, द्वितीयको दम्म चल्दैन। त्यस कारणले चिज के हुनुहुन्छ भने अब धेरै देखिसकेका छ, सरकारमा पुगेको 8 महिनाका बिचमा धेरै धेरै देखिसकेका छ। त्यस कारणले के हो भने हामी जनता एकताबद्ध हुनु जरुरी छ। यो आन्दोलनका लागि हामी काङ्ग्रेस कम्युनिस्ट पनि नबनाउँ होइन, एकछिनको लागि भनेर भन्नुहोस्। जालीका विरुद्ध लड्न पर्यो भने इस्यु वाइज रूपमा सम्पूर्ण एकताबद्ध भएर जाउँ, जहाँ जहाँ अन्याय अत्याचार भएको छ हो, यो तरिकाले हामी गयौँ भने हामी सफल हुन सक्छौँ। र यस निम्ति के हो भन्नुहुन्छ भने सच्चा क्रान्तिकारी कम्युनिस्टहरूका बिचमा एकरूपता कायम राख्ने जरुरी छ। यो अभियानमा लागौँ, हामी धेरै चिन्तित नहौँ भनेर भन्नुहोस्।
यस्तै चियापान कार्यक्रममा बोल्दै नेकपा मालेका महासचिव सिपि मैनालीले लिपुलेखबारे सरकारले बोल्न नसक्दा सरकारको देशभक्तिमा शङ्का उठ्न थालेको भन्दै आरोप लगाउनुभयो। महासचिव मैनालीले सरकार बाहिर रहँदा लिपुलेख नेपालको हो भन्दै जनमत बटुल्ने, सरकारमा गएपछि दक्षिण छिमेकी रिसाउला भनेर चुप बसेको हो कि भन्ने तर्क गर्नुभयो। सरकारको सत्ता नै दक्षिण छिमेकीको टेकोमा अडेको भन्दै यसको देशभक्ति र चरित्रमा शङ्का उत्पन्न भएको बताउनुभयो।
यदि नेपालले त्यसमा दाबी गर्छ भने, लिपुलेख हाम्रो भनेर दाबी गर्छ भने हामी त्यसमा पुनर्विचार गर्न तयार छौँ भनेर लेखेको हाम्रै अखबारहरूले लेखेका छन्। र दोस्रो पटक केपी ओली जानुहुँदा पनि प्रधानमन्त्रीको रूपमा राष्ट्रवादको त्यति द्वाही गर्ने मान्छेले त्यो लिपुलेख हाम्रो भनेर तथ्य प्रमाण किन चीन सरकार समक्ष पेश गरिएन? वास्तवमा सबैलाई थाहा छ, अब कान छेडेकोमा सानो सिमको राखिएन भने 6 महिना 10 महिना 1 वर्षपछि त्यो बुझिन्छ। एउटा मुलुकले भनिसकेको छ कि तपाईँहरू क्लेम गर्नुहोस्, हामी रिथिङ्क गर्छौँ। त्यो कुरा नउठाउने, क्लेमै नगर्ने हो भने त्यो कुरा पनि बिर्सिन्छन् उनीहरूले। यसो किन गरे होला नि देशभक्त यी राष्ट्रवादी नेताले? अरू केही होइन, त्यसो भन्दा सायद दक्षिणको प्रधानमन्त्री रिसाउने हुन् कि, दक्षिणको प्रधानमन्त्री रिसाउने हो भने उनले मद्दत गरेर यो सरकारलाई जुन टेको प्राप्त भएको छ, यो सरकारको टेको तानिदिने हुन् कि, अनि म नै कुर्सीबाट ड्यामै लड्ने हुँ कि भन्ने सोचेर उनी यो कुरा उठाउँदैनन् भने उनको देशभक्तिको मूल्य के हो?
चियापान कार्यक्रममा तत्कालीन माओवादी केन्द्रमा रहेका माओवादी केन्द्र र नेकपा एमाले एकताबाट असन्तुष्ट नेता कार्यकर्ताहरू सहभागी थिए।
अस्ति भारतीय प्रधानमन्त्री र चाइनाका राष्ट्रपतिले आज चाहिँ अपाङ्गहरूले राहत पाएको अहिलेसम्म सत्तामा जाने बित्तिकै दलाली गर्ने।
धन्यवाद। अब समयको अभावले गर्दाखेरि
दिल्ली पुर्याउनु भयो कमरेडहरू। त्यही चाहिँ जो खराब।
नेपाल पनि समृद्ध बनाइदिने, सब नेपालीलाई सुखी बनाइदिने। नेपालीहरू अहिले ठुलो भ्रममा छन्। वास्तवमा यो सरकार उनले के भनेको छ भने हामी स्वाधीन नेपाल निर्माण गर्छौँ, विदेशी हस्तक्षेपलाई हामीले स्वीकार गर्दैनौँ। यो सबै कुरा झुट कुरा हो। पहिला कुरा, ओलीजी चाहिँ भारत भ्रमणमा जानुभन्दा अगाडि उहाँले के भन्नुभयो भने म चाहिँ कुनै पनि नयाँ सन्धि गर्दिनँ। उहाँले राष्ट्रभक्त देशभक्त भएको त्यसैलाई ठुलो म देशभक्त हुँ भनेर भन्नुभयो। तर कुरा के हो भने आजभन्दा अगाडि भएका जुन असमान सन्धि सम्झौताहरू छन् त्यो सन्धि सम्झौतालाई लागू गर्छु भनेर त्यहाँ चाहिँ शर्मसार परेर आउनु त्यो नै सबभन्दा ठुलो राष्ट्रघात ओलीजीले भनिराखेका छन्, ओलीको सरकारका मन्त्रीहरूले भनिराखेका छन्। अब हाम्रो समृद्धिको अब लहरा आउँछ, अब समृद्धि नै समृद्धि हुन्छ। तर म एउटै मात्रै कुरा भन्छु, अहिले मसँग धेरै व्याख्या गर्ने समय छैन, एउटै कुरा भन्छु। केही समय अगाडि तपाईँहरूले पनि पढ्नुभयो सुन्नुभयो, यो सरकारका अर्थमन्त्रीले एउटा श्वेतपत्र जारी गरे। श्वेतपत्रमा उनले के प्रश्न रूपले भनेका छन् भने यो खजाना खाली छ भनिदियो, सरकारसँग पैसै छैन रे, रित्तो भइसकेको छ। अब तपाईँ भन्नुहोस्, जुन सरकारको खजानै खाली छ, ढिकुटी खाली छ भने उनले ढुकुटी नै रित्तो भएको सरकारले अब देशमा के समृद्धि गर्ला? अब हामी कल्पना गरौँ त, यो सरकारले कुनै समृद्धि चाहिँ कायम गर्न सक्दैन। अर्को भर्खरै एउटा आदेश जारी गर्यो यो सरकारले कि अब सडकमा आन्दोलन गर्न पाइँदैन अरे। केही तपाईँहरूको असन्तुष्टि छ भने ज्ञानेश्वरको एउटा चौडीमा गएर बस्नुहोस्, त्यही एकछिन तपाईँलाई रुन मन लागे पनि हुन्छ, त्यही रोए पनि हुन्छ। यहाँ बागमतीको किनारको एउटा चौरमा गएर त्यहीँ बसेर गन्थन गर्नुहोस्, तर तपाईँहरूले सडकमा आन्दोलन गर्न पाइँदैन। यही हो गणतन्त्र। हामीले रगत बगाएर ल्याएको गणतन्त्र यसैको लागि थियो, यो थिएन। यो क्रान्तिको तयारी हो। हामीले क्रान्तिको तयारी भर्खर सुरु गरिसकेका छौँ। ओली सरकारले पहिले प्रतिबन्ध लगाइसक्यो सडकमा। त्यसकारण हामी के भन्न चाहन्छौँ भने अब नेपालमा क्रान्तिको सुरुवात भयो। अब आजबाट हामीले घोषणा गर्यौँ, अब क्रान्तिको तयारी अब नेपालमा सुरु हुन्छ।
सरकारको तर्फबाट प्रधानमन्त्रीजीले धेरै धेरै कुरा भनिरहनु भएको छ विकास र समृद्धिको कुरा। यसबारे प्रवक्ता कमलहरूले पनि राम्रो तरिकाले राख्नुभयो। विकास र समृद्धिको सम्भावना छैन। ओलीजी बोल्नुहुन्छ, आजै मैले एउटा अखबारमा पढेको थिएँ कि उहाँ आफ्नो सामर्थ्यभन्दा बाहिर बोल्नुहुन्छ भनेर। त्यो सामर्थ्य छैन, आफ्नो सामर्थ्यभन्दा जे जे मन लाग्यो बोलेको छ, जनतालाई भ्रमित पारेको छ। कति भ्रमित पार्ने होइन? उहाँ बोल्नुपर्छ, कहाँ बोल्नुपर्छ? राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नमा। हिजो प्रचण्डजी बडा आफूलाई देशभक्त बनाउने भारतमा गएर 25 बुँदे सहमति गरेर आइसक्नुभयो। र उहाँले के भन्नुभयो भनेदेखि कि यी सबै सन्धि सम्झौताहरू, विगतका सन्धि सम्झौताहरू सब स्वीकार्य छन् भनेर आउनुभयो। अहिले ओलीजीले त्यही कुरालाई, त्यही प्रचण्डका कुराहरूलाई ला छाप लगाएर आउनुभयो। त्यस्ता देशभक्त हुन्छन् भनेर भन्नुहोस् त, त्यस्ता देशभक्त हुन्छन्? म तेस्रो कुरा तपाईँहरूसँग के भन्छु भने कि अब आन्दोलन अथवा क्रान्तिको वास्तविक उत्तराधिकारी को हो, अब क्रान्ति कसरी अगाडि बढाएर लैजाने भन्ने बारेमा हामीले गम्भीरतापूर्वक सोच्न जरुरी छ भनेर भन्नुहोस्। एमाले आफूलाई झापा विद्रोहको उत्तराधिकारी भन्ने कुनै हक छैन। एमाले झापा विद्रोहको मूल्य मान्यतालाई परित्याग गरिसकेको छ। त्यस्तै माकेले भनेर भन्नुहोस्, माकेले पनि अब जनयुद्धको हक दाबी गर्नुपर्ने कुनै एउटा कारण पनि छैन, कुनै अधिकार पनि छैन। अब त्यो के हो भन्नुहुन्छ भने ऐतिहासिक झापा विद्रोह र महान जनयुद्धको साँचो उत्तराधिकारी हामी नै हो भनेर भन्नुहोस्। साँचो उत्तराधिकारी हामी नै हो। तिनीहरू अब के हो भने ती आन्दोलनका उत्तराधिकारीहरू होइन। अब नेपालमा क्रान्ति गर्ने प्रक्रियामा कसरी जानुपर्छ भन्दाखेरि न त झापा विद्रोह दोहोरिन्छ, न त जनयुद्ध त्यही तरिकाले दोहोरिन्छ। नेपालको नयाँ स्थितिमा नयाँ आवश्यकता अनुसार नयाँ ढङ्गले अगाडि बढेर जाने खालको काम हुन्छ। वैकल्पिक शक्तिका रूपमा हामीले सैद्धान्तिक अध्ययन, राजनीतिक अध्ययन र साङ्गठनिक प्रक्रियामा हामी दृढतापूर्वक लाग्न जरुरी छ भनेर यहाँहरूलाई थाहा छ, हामीले सङ्गठनको क्षेत्रमा गम्भीर भएर हाम्रो पार्टीले एउटा अभियान चलाउने भनेर हामीले निर्णय गरेको छ। त्यो अभियानलाई हामीले थोपेका छौँ 2 महिनादेखि। र युवा साथीहरूसँग म के भन्छु भने त्यो अभियानमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहोस्। एउटा परिवर्तनको निम्ति त्यो अभियानमा महत्त्वपूर्ण भूमिका खेल्नुहोस्।
अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र त्यो बिचमा तपाईँहरूको माझमा एउटा कविता राख्न आउँदै हुनुहुन्छ इन्दिरा अधिकारीज्यू। उहाँ जहाँ भए पनि कविता वाचन गरिदिन उहाँ हुन।
आत्माहरू, मस्तिष्कहरू थाक्न जान्दैनन् र चुप लाग्दैनन् जबसम्म दमन अत्याचार व्याप्त र थुप्रै थुप्रै विभेदहरू जलाउन, भत्काउन, उखेल्न अघि बढिरहेछ, आगो बनिरहेछ। कदा।